सुकेपोखरी बजारमा अभियान ब्ल्याक एण्ड वाईट क्रामाकपाको पथ सभा। सुकेपोखरी बजारमा क्रामाकपा अभियान ब्ल्याक एण्ड वाईट दार्जीलिङ आञ्चलिक कमिटिले आज सुकेपोखरी बजारमा एक पथ सभाको आयोजना गरे, जसमा वक्ताहरूले पहाड साथसाथै देशभित्रका वर्तमान राजनैतिक अवस्थाबारे आआफ्नो गहन विचार साथै क्रामाकपाको अडान स्पष्ट पारे। आजको पथसभालाई दार्जीलिङ आञ्चलिक श्रमिक नेता सुनिल राई, गोविन्द छेत्री, क्रामाकपा युवा नेता अरूण घतानी, केन्द्रीय कमिटी सदस्य नर्बु लामाले सम्बोधन गरेका थिए। पथसभामा सभापति बले डुक्पा साथै केन्द्रीय कमिटिका सदस्यहरूको व्यापक उपस्थिति रहेको थियो।
पार्टीको आजको यो पथ सभामा आफ्नो पक्षबाट केही कुरो राख्न लागिरहेको छु। आज हामीले यस चुनावको सरगर्मी बीचमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आफ्नो विचार जनता सामु राख्नको निम्ति, साथै यस चुनावमा
धनीका चियाबारीका श्रमजीवी साथीहरू, विशेष आज हामीले भन्नुपर्ने थुप्रै कुराहरू थिए। कारण किनभने अब यो क्षेत्रमा पनि पाँचवटा राज्यको चुनावको साथसाथमा यो क्षेत्रमा पनि केही समय अब पछाडि चुनावको हो।
को चिसा उद्गारको ठाउँ छैन, कहीँ कसैले छद्मवेशमा तिम्रो इतिहास लेख्दैछ, तिम्रो इतिहास लेख्दैछ। सुकिया बजारमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको आयोजनामा।
आज यो पथसभा विषयमा अलिकति त्यो गरिदिनुहोस् न, सुकेपोखरी बजारमा के कारणले गर्नुभयो?
आज विशेष गरी हामी क्रामाकपा दार्जीलिङ आञ्चलिक कमिटीले यो सुकिया बजारमा पथसभा गरिरहेका छौँ। यसको मुख्य कारण चाहिँ के हो भने धेरैवटा चुनावहरू आए गए है पहाडमा, र विभिन्न राजनीतिक दलहरूले चुनावमा अंशग्रहण गरे, जितेर गएर पनि हाम्रो बेसिक मुद्दाहरू छ है, जुन गोर्खाल्यान्डको मुद्दा छ, हाम्रो जुन श्रमिकहरूको मुद्दा छ, यो मुद्दाहरूलाई कुनै पनि राजनीतिक दलले टुङ्गोमा पुर्याउन सकेन। तर क्रामाकपा चाहिँ यस्तो दल हो जसले 24-25 वर्षदेखि एउटै मुद्दा, गोर्खाल्यान्डको मुद्दा र श्रमिकहरूको जीवनलाई सुधार गर्नुपर्छ भन्ने मुद्दाहरूलाई लिएर चाहिँ हामीले अघि बढिरहेका छौँ है, बढिरहेका छौँ। र यही जुन हाम्रो दृढ निश्चयता छ, मुद्दा छ, यसलाई पार लगाउनुपर्छ र पार लगाउनको लागि यसपालिको चुनाव होस् या जे पनि होस्, त्यस क्रामाकपालाई जनताले एकदमै साथ दिनुपर्छ भनेर एउटा आह्वान स्वरूप आजको यो पथसभा हामीले गरेका छौँ।
तपाईँको यो चुनावमा चाहिँ यो तिनैवटामा चाहिँ तपाईँहरूको आफ्नो उस हुन्छ, क्यान्डिडेट हुन्छ राख्नु, क्यान्डिडेट राख्नुहुन्छ तपाईँहरू?
हजुर होइन, क्यान्डिडेटको हामीले आफ्नो आफ्नो पक्षबाट हामी तयारीमै छौँ, सधैँ क्रामाकपा तयारी नै हुन्छ। तर यसपालि चाहिँ एउटा गठबन्धन छ हाम्रो है, केन्द्र सरकारको जुन भाजपा पार्टीसँग गठबन्धन छ, गठबन्धनसँगै हामी कुरा चलाउँदैछौँ है, चलाइरहेको छौँ। तर अब यस्तो होइन कि हामीले गठबन्धनमा एकदम कुरा चलाउँदा मिलेन भने पनि हामी चुप लागेर बस्छौँ भन्ने चाहिँ होइन, किनकि हामीले गठबन्धनमा बीजेपीसँग एउटा शर्तमा गएका छौँ, पिपिएसको शर्तमा है, गोर्खाल्यान्डको शर्तमा। यदि यो गठबन्धनमा शर्तमा गएका छौँ, यसको मतलब यो होइन कि हामीले समर्पण नै गरेको छौँ है, हामीले चाहिँ समर्थन मात्रै गरेको छौँ, तर बीजेपीको सामने घुँडा टेकेको छैनौँ केन्द्र सरकारको सामने। र हामी जति सक्दो मिलेर लड्छौँ, हामीले हाम्रो आफ्नो टेक क्लियर गरेको छौँ, जति सक्दो मिलेर लड्छौँ है। यदि भएन भने मिल्ने मिल्नेसँग लड्छौँ, तर मिल्ने मिल्नेसँग पनि लडेन भने चाहिँ हामी एक्लै नै मैदानमा उत्रिन्छौँ भन्ने हाम्रो टेक छ। यही नै हामीले आजसम्म गरिआएका छौँ।
आउँदो उसमा चाहिँ तपाईँ चुनावी सभा पनि गर्नुहुन्छ होला?
हजुर, आउँदो दिनहरूमा पनि गर्छौँ हामी यो प्रक्रियालाई अब लगातार हामी लागेका छौँ, आजदेखि सुरुवात लागेको।
चुनावी सभा पनि आउँदो दिनहरूमा त्यो